राति 9:30 बजीतिरको घटना थियो होइन। म वास्तवमा त्यो घटना घटेको दिन त्यही दिन म चाहिँ त्यस्तै 9:30 9:45 को हाराहारीमा सिंहदरबारबाट म घर जाँदै थिएँ, लाजिमपाटतिर जाँदै थिएँ। अब केही पनि देखिएको थिएन, तर घर पुगेको आधा घन्टा नहुँदै दरबारमा घटना घट्यो भन्ने सुनियो। अब हामीले सोच्यौँ त्यो बेलामा माओवादीहरूको यो विद्रोह पिकमा पुगेको थियो। हामीले सोच्यौँ सायद माओवादी विद्रोहीहरूबाट कुनै विस्फोट सिस्फोट भयो होला भन्ने सुन्यौँ, त्यत्तिकै भयो। भोलिपल्ट बिहान हामी 4 बजी अफिस आयौँ। 4 बजी अफिस आउँदाखेरि पनि स्वर्गीय राजाहरूको शवहरू छाउनी हस्पिटलमा थिए होइन। छाउनी हस्पिटलबाट केही समाचार बाहिर आउँदैन थियो, के हो कसो हो, एकदम के होस् स्थिति भयो होइन। कहिले पनि कल्पना नगरेको घटना घट्दाखेरि मान्छेहरू सबै आत्तिँदा रहेछन् कि। इभन हाम्रो गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ छाउनी हस्पिटल पुग्नु भएको थियो, उहाँ आफै पनि आत्तिनु भएको थियो कि। त्यो दिनको घटना चाहिँ म कसरी सम्झिन्छु, मेरो छोरी जम्मा 6 महिनाको थियो त्यो बेलामा होइन। मैले ब्रेस्ट फिडिङ गरिरहेको थिएँ त्यो बेलामा उसलाई। अनि म बिहान 4 बजी घरबाट निस्केर आएँ सिंहदरबार। अनि त्यसपछि अब घरि छाउनी जानुपर्ने, घरि चाहिँ आर्यघाट जानुपर्ने, घरि सिंहदरबार जानुपर्ने, त्यो कोअर्डिनेट पनि गर्नुपर्ने, सबै चिज गर्नुपर्ने, अनि लाइभमा बोल्नु पनि पर्ने होइन। अनि सिंहदरबार गएको बेलामा फेरि स्टुडियोभित्र बसेर पनि बोल्नुपर्ने होइन। अनि घटना त्यस्तो डरलाग्दो छ।
घटना त्यस्तो डरलाग्दो।
अनि अब म त सुत्केरी मान्छे हो नि त, अनि मैले बच्चालाई ब्रेस्ट फिडिङ पनि गर्नुपर्ने। त्यसबिचमा म दुईचोटि तिनचोटि घर, म लाजिमपाट नजिकै बस्या भएर मलाई सजिलो भयो, दुईचोटि तिनचोटि घर गएर चाहिँ ब्रेस्ट फिडिङ पनि गर्नु पऱ्यो कि। घरभित्रको झगडा छ अनि तपाईँले चाहिँ छिमेकीलाई दोष दिएर त हुँदैन होइन, अथवा बाहिरको मान्छेलाई दोष दिएर त हुँदैन। घरभित्र त्यत्रो घटना घटिसकेपछि घटना साथै आर्मीले एउटा वक्तव्य निकालेको छ कि त्यो बेलामा होइन, दरबारको सेक्युरिटी हाम्रो जिम्मामा होइन भनेर होइन, आर्मीले निकालेको छ कि एउटा वक्तव्य।
ए, आर्मीले नै निकालेको छ।
भनेपछि दरबारको सेक्युरिटी त्यो बेलाको शाही नेपाली सेनाको थिएन भनेदेखि कसको सेक्युरिटी हो त त्यसो भएदेखि त? अहिलेको संविधान, अहिलेको राजनीतिक संरचना यस्तो छ कि सबैजना त्यही त्यो कुवा के अरे त्यही त्यो फोहोर पोखरीको दलदलमा छेउसम्म जाने, छेउसम्म गएपछि ठ्याक्कै फसिहाल्ने त्यही हुने जस्तो परिस्थिति मैले देखेँ कि। राजनीतिक अवस्था हेर्नुहुन्छ भनेदेखि पनि राजनीतिक यति दरिद्र र यति क्षुद्र हुँदै गएको छ। यो क्षुद्रता र दरिद्रता राजनीतिले गर्दाखेरि सामाजिक हाम्रो संरचनामा नै छिरिसकेको छ। नयाँ पार्टीहरू आउँदाखेरि पनि काम गर्ने शैली त त्यही हो, दल त्यही हो, संरचना त्यही हो, सबै चिज त्यही नै हो नि।
हजुर।
सबै चिज त्यही भइसकेपछि त्यही संरचना लिएर काम गर्न खोज्दाखेरि त गर्न सक्ने एकदमै ड्रास्टिक चेन्ज गर्न सक्ने अवस्था त देखिँदैन। अब यो देश चाहिँ माफियाले चलाएको छ होइन, यो देश छिमेकीले चलाएको छ। यो देशमा न्याय नै दिन नसक्ने न्यायाधीशहरू छन्। म उहाँहरूसँग माफी मागेर भन्छु न्यायाधीशहरूसँग कि उहाँले न्याय नै दिन सक्नुहुन्न, किनभने बिचौलियाले गर्दाखेरि न्याय नदिने र अन्यायमा पारिदिने धेरै प्रवृत्तिहरू देखा परिसकेको छ। कुनै पनि संस्था निष्पक्ष रूपमा सञ्चालन भएर निष्पक्ष आत्मालाई साक्षी राखेर न्याय दिन सक्ने चाहिँ कुनै पनि संस्था यो देशमा रहेन कि। त्यो नरहिसकेपछि एउटा चाहिँ व्यक्तिले न्याय कसरी पाउँछ?
अहिले जुन कान्तिपुरका मालिक कैलाश सिरोहियाको विषयमा चाहिँ नागरिकताको विवाद चाहिँ एकदम चरम उत्कर्षमा पुगेको छ। फरक फरक ठाउँमा फरक फरक नागरिकताका नम्बरहरू प्रयोग गरेर उहाँले आफ्नो कामहरू गर्नुभएको छ भन्ने विवाद आइरहँदा उहाँको श्रीमतीको पनि नाम हिजो भर्खरै मात्र जोडियो होइन। कान्तिपुरले अरूलाई चाहिँ ठोकेर भित्तामै पुर्याउने, आफ्नो बारेमा यत्रो चिजहरू आउँदाखेरि चाहिँ एउटा पनि सम्पादकीय लेखेन नि।
उहाँको नागरिकताको इस्युज अहिले मात्रै उठेको होइन, उहाँको नागरिकताको इस्युज गणतन्त्रभन्दा पहिला पनि उठेकै थियो।
ए
46 साल पछिको आन्दोलनको बिचमा पनि उठेकै थियो उहाँको नागरिकताको इस्युज होइन।
हजुर,
अब त्यतिकै डिसमिस भयो, अब अहिले पनि उठेको छ, सम्भवतः अहिले पनि डिसमिस हुनसक्छ, किनभने हाम्रो देशको कानुन छैन नि, यो कानुन बिकेको देश हो नि। मिलेको घडीमा उहाँहरू चुचो जोड्नुहुन्छ, नमिलेको घडीमा पूर्व प्रधानमन्त्रीहरू पनि धारे हात लाएर तथा नाम गाली गर्नुहुन्छ। त्यो त बोल्न पाएर बोल्न पाउँदैमा त्यो बोल्नु भएन भन्छु म चाहिँ कि। दुर्गाजीले कतिपय ठाउँमा बोलेको कतिपय मान्छेले मन पनि पराउँदैनन् होइन, त्यो चाहिँ अब बेग्लै कुरा हो। कतिपय अलिकति फ्यामिलीसँग बसेर हेर्दाखेरि अलिक असभ्य पनि लाग्न सक्छ।
नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिन। देशभरिका र संसारभरि छरिएर रहनुभएका तमाम आमाहरूमा नारी टेलिभिजनको कार्यक्रम दृष्टिकोणको तर्फबाट सबै आमाहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
भनिन्छ मान्छेको जन्मिने बित्तिकैको पहिलो प्रेम आमासँग हुन्छ र आमाको पहिलो प्रेम उसको बच्चासँग हुन्छ। यो भनाइ मात्र होइन, यो व्यवहारमा पनि हामीले देखिने कुरा हो। र आज दृष्टिकोणले मातातीर्थ औँसीको अवसर पारेर टेलिभिजनमा एउटा यस्तो पर्सनालिटीलाई निम्त्याएको छ जो चाहिँ टेलिभिजनको दुनियाँमै र हामी विशेष गरी महिला पत्रकारहरूको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ चाहिँ नेपाल टेलिभिजनको मतलब आमा नै हुनुहुन्छ भनेर पनि हामीले बुझ्दा त्यो फरक नपर्ला। यति भनिसकिसकेपछि तपाईँहरूले पक्कै पनि अनुमान लगाइरहनु भएको होला। अनुमान लगाउनुहोस् त को हुनुहुन्छ। तपाईँको प्रतीक्षाको घडीलाई चिर्दै म तपाईँहरूलाई हाम्रो फ्रेममा देखाउन गइरहेको छु वरिष्ठ पत्रकार, जुझारु पत्रकार, नेपाल टेलिभिजनमा धेरै लामो समयसम्म समाचार वाचिकाको रूपमा काम गर्नुभयो र समाचार वाचिका मात्र नभएर उहाँले रिपोर्टरको रूपमा पनि काम गर्नुभयो। त्यसै गरिकन उहाँको अरू परिचयहरू पनि थुप्रै छन्। नेपाली महिला फुटबलको पहिलो क्याप्टेन पनि हुनुहुन्छ। अब चाहिँ तपाईँहरूले पक्कै पनि गेस गर्नुभला हो, तपाईँहरूको अनुमान पक्कै पनि सही छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, नेपाली महिला फुटबल टिमकी क्याप्टेन र अहिले विभिन्न अभियानहरूमा सरिक रहनुभएकी जुझारु नारी आदरणीय रमा सिंहजी। नमस्कार, स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्कार, thank you, thank you very much. मेरो यस्तो राम्रो इन्ट्रोड्युस गरिदिनु भयो मलाई।
अघि पनि मैले भने, विशेष गरी आज आमाको मुख हेर्ने दिन अनि आफ्नो अगाडि यति राम्रो सुन्दर चेहरालाई चाहिँ हेर्न पाउँदा म पनि मेरो यो वर्ष नै अत्यन्त राम्रो हुन्छ भन्ने महसुस गरिराखेको छु। अब हाम्रो आमाहरू हामीबाट टाढा भए पनि टेलिभिजनको आमा भनेर मैले हजुरलाई चिनाएपछि मेरो तर्फबाट फेरि पनि आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
मेरो पनि तपाईँ लगायत टेलिभिजन मिडियामा काम गर्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू र विशेष गरी नेपाल आमालाई, नेपाल आमा लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक यो मातातीर्थ औँसीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, अब हजुरको परिचयसँगै मैले अब हजुरको परिचय चाहिँ यो पत्रकारिता प्रोफेसनसँग जोडिएको हुँदाखेरि आजभन्दा लगभग धेरै समय अगाडि तपाईँले जुन पत्रकारिता गरिरहनु भएको थियो होइन, त्यतिखेर चाहिँ महिलाहरूको अवस्था कस्तो थियो, कस्तो अवस्थामा हजुर टेलिभिजनको दुनियाँमा छिर्नु भएको थियो, अलिकति फ्ल्यासब्याक गरौँ न।
वास्तवमा महिला पत्रकारहरूको सङ्ख्या त शून्य नै थियो भने पनि हुन्छ। त्यो बेलामा रेडियो नेपालमा पनि समाचार पढ्नको लागि महिला आवाज प्रयोग त भएका थिए, तर रिपोर्टिङको रूपमा महिला पत्रकारहरूले काम गरेको मलाई थाहा छैन, किनभने रेडियो नेपालमा बच्चादेखि गइरहन्थेँ होइन। अनि त्यसपछि टेलिभिजन खुल्यो। अब टेलिभिजनमा महिला पत्रकारको रूपमा सम्भवतः तपाईँले मलाई आमा भनिदिनु भयो टेलिभिजनको, म चाहिँ छोरी भन्न रुचाउँथेँ है। अनि टेलिभिजनमा सायद म मात्रै महिला पत्रकारको रूपमा न्युज रुममा
त्यतिखेर हजुरको उमेर अलिक सानै थियो।
म 17-18 वर्षको बेलामा मैले नेपाल टेलिभिजन जोइन गरेको है। म आइए पढ्दै थिएँ, पढ्दा पढ्दै मैले जोइन गरेको नेपाल टेलिभिजन। त्यसले गर्दाखेरि थिएनै भने पनि हुन्छ होइन। अनि तर अब जब मैले जोइन गरेँ, मैले जोइन गर्दाखेरि पनि मलाई सुरुमा त न्युज सुरु भएको थिएन, अनाउन्सरको जस्तो रूपमा हामीले जोइन गरेका थियौँ। अनि त्यसपछि न्युज सुरु हुने भयो, हामीले न्युज सुरु गर्नु हुने भइसकेपछि अनि न्युज पढ्न थालियो। अनि न्युज पढ्न थाल्दाखेरि पनि खालि न्युज मात्रै पढ्ने खालको चाहिँ जस्तो रेडियो नेपालमा त्यो चलन, त्यस्तै चलन सुरु भएको थियो नेपाल टेलिभिजनमा। तर म चाहिँ न्युज मात्रै नपढ्ने, न्युज रिपोर्टिङ पनि गर्ने भनेर चाहिँ मैले आफैले नै त्यो विधा रोजेको हो।
हजुर,
त्यसरी चाहिँ अब सुरु भयो भनौँ न।
एउटा न्युज रिडरको रूपमा हजुरले काम गर्दै गर्दाखेरि अब त्यतिखेर त अब देशमा राज संस्था थियो, राजतन्त्रै थियो भनेर भनौँ न। त्यतिखेर अब अहिले कतिपय व्यक्तिहरूले अभिव्यक्ति स्वतन्त्रता थिएन भनेर पनि भनिरहनु भएको छ। जस्तो कुनै देशको विषयवस्तुमा उठान भएका कुराहरूमा नागरिकहरूको बोल्न पाउने हक चाहिँ कतिको थियो त?
होइन, अब म चाहिँ यसलाई यसरी लिन्छु है। मैले चाहिँ मिडियामा काम गर्दाखेरि खै कसैले पनि हाम्रो मुख थुन्न चाहिँ आएको जस्तो मलाई लागेन। जस्तो देशको संविधान हुन्छ, त्यसपछि सञ्चार मन्त्रालयको मिडिया विनियमावली हुन्छ। अब अहिले पनि त्यो नै भइहाल्छ, त्यसैको पेरिफेरीमा बसेर काम गर्ने हो होइन। तर अब अहिले आएर चाहिँ हो बोल्न पाइन्छ भन्ने जुन वाक स्वतन्त्रताको कुरा गरिन्छ नि, तर कतिपय इस्युजहरूमा बोल्दाखेरि अहिले पनि पुलिसले आएर उसलाई चाहिँ सिआइए लगाएर कस्टडीमा लगेर राखेको, 24 घन्टा लगेर राखेको भन्ने कुराहरू सुनिन्छ, बोलेकै कारण होइन पाइराखेका छन्।
बोलेकै कारणले पनिसमेन्ट त अहिले पनि पाइरहेका छन् नागरिकले।
त्यसले गर्दाखेरि अब बोल्न पाइन्छ भन्दैमा हामी आफ्नो आमा बाबुलाई जे पनि भन्छौँ त भन्दैनौँ नि, भने बोल्ने पनि हद हुन्छ, बोल्ने तरिका हुन्छ।
जथाभावी बोली पनि भएन।
भाइलाई सम्बोधन गर्ने तरिका र आमा बाउलाई सम्बोधन गर्ने तरिका त फरक हुन्छ नि त, होइन? अब त्यो फरकलाई चाहिँ कसरी लिने हो, अथवा त्यो फरकलाई पनि नलिएर बोल्नको लागि बोल्ने मात्रै हो कि त? जस्तो अहिले धेरै राजनीतिक चरित्र भएका व्यक्तिहरू पनि बोल्दाखेरि मुख नसम्हाली बोल्छन्, होइन?
हजुर
मिलेको घडीमा उहाँहरू चुचो जोड्नुहुन्छ, नमिलेको घडीमा पूर्व प्रधानमन्त्रीहरू पनि धारे हात लाएर तथा नाम गाली गर्नुहुन्छ। त्यो त बोल्न पाएर बोल्न पाउँदैमा त्यो बोल्नु भएन भन्छु म चाहिँ कि, होइन?
हजुर
एउटा हाम्रो सामाजिक हाम्रो सांस्कृतिक जुन मर्यादा छ, सामाजिक र सांस्कृतिक मर्यादाभित्र रहेर विरोध गर्न पाउने अवसर त पहिला पनि थियो, नभएको होइन। त्यति नभएको भएदेखि 46 सालको आन्दोलनमा नबोलिकन त आन्दोलन पक्कै सक्सेस भएको होइन होला। 62-63को आन्दोलन पनि नबोलिकन त आन्दोलन पक्कै पनि सक्सेस भएको होइन होला, होइन? त्यसलाई कुन रूपमा लिने भन्ने मात्रै कुरा हो, होइन?
हजुर
अब हामी यस्तो सामाजिक र सांस्कृतिक संरचनामा बाँचेका छौँ, त्यस्तो संरचनामा बोल्दाखेरि कुन हदसम्म बोल्ने भनेर हामीले आफैले आफूलाई कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है।
हजुर हजुर। अत्यन्त सान्दर्भिक कुरा। जस्तो अब तपाईँले जुन पत्रकारिता गरिरहनु भएको समय र अहिलेको पत्रकारिता गरिरहेको समय अलि केही दशकको फरक भयो होइन? यो फरक भएको समयबीच अहिले उदाएका पत्रकारहरूलाई हजुरले कसरी हेर्नुहुन्छ? त्यतिखेरको पत्रकारिताको अवस्था त अघि बताइसक्नुभयो, अहिले चाहिँ ठ्याक्कै यो देशको पत्रकारिताको अवस्था चाहिँ कस्तो छ?
अब त्यो बेलामा धेरै प्राइभेट मिडियाहरू थिएनन्, होइन? हामी हुँदाखेरि त गभर्मेन्ट मिडिया मात्रै थियो, अनि त्यसपछि पछि प्राइभेट मिडियाहरू पनि आयो। तर नेपालमा एउटा संस्कार चाहिँ कस्तो छ भने एउटाले गलैँचा कारखाना खोल्यो भने सबैले गलैँचा कारखाना खोल्ने, एउटाले गार्मेन्ट कम्पनी खोल्यो भने सबैले गार्मेन्ट कम्पनी खोल्ने, एउटाले मिडिया खोल्यो भने सबैले मिडिया खोल्ने है। त्यो विषयमा ज्ञान पनि हुनु पर्दैन, दक्षता पनि हुनु पर्दैन, सस्टेन हुन्छु कि हुन्न त्यो पनि सोच्नु पर्दैन। त्यो प्रवृत्ति नेपालमा बढ्दै गएको छ। अब नेपालमा अहिले हुन त अब सोसियल मिडिया भनेकै मिडिया हो, सबैले चाहिँ आफूलाई लागेको कुरा हात हातबाट चाहिँ पठाउन सक्छन्, होइन? संसारभरि जान्छ। त्यो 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 मिडिया अहिले सबभन्दा सशक्त मिडिया भएको छ। त्यसले गर्दाखेरि अब मिडिया धेरै खुले, होइन?
हजुर।
तर मिडियाको बारेमा चाहिँ आफूलाई चाहिँ दक्ष बनाउने प्रयास कसैले पनि गरेनन्। व्यावसायिकताको क्षेत्रमा ह्रास हुँदै गयो, होइन? व्यावसायिक रूपमा चाहिँ मिडिया जसरी अगाडि बढ्नुपर्ने थियो, व्यावसायिक रूपमा मिडिया अगाडि नबढेर अहिले चाहिँ भनौँ न स्टन्टको रूपमा, होइन, कसैलाई चाहिँ ब्ल्याकमेल गर्ने रूपमा, होइन, कसैलाई चाहिँ धम्काउने र तर्साउने माध्यमको रूपमा चाहिँ मिडियाले आफूलाई अगाडि बढाउँदै लगेको हो कि जस्तो मैले फिल गरेको छु।
सत्य तथ्य समाचार सम्प्रेषण गर्नुभन्दा पनि कोही मान्छेसँग आफूलाई रिसिबी छ भने त्यसको बारेमा लेखेरै सकाउने पनि एउटा मिडियाको त्यो ट्रेन्ड चलिराखेको देखिन्छ।
एक्ज्याक्टली त्यस्तै भइरहेछ कि अहिले मिडिया भनेको चाहिँ अब त्यही कतिपय सुन्नमा आएको छ, कतिपय मिडियाहरूले चाहिँ तिम्रो यस्तो यस्तो कुरा मसँग आएको छ, अब तिमी कति पैसा दिन्छौ भने बार्गेनिङको पोइन्ट पनि बनाइरहेको छ भन्ने सुनिन्छ, होइन?
हो, ब्ल्याकमेलिङ पत्रकारिता चलिराखेको छ।
अनि अब यो पत्रकारिताको धर्म त यो होइन नि त, होइन? अब थाहा छैन नेपालको पत्रकारिता यही रूपमा कति दिनसम्म चल्छ भनेर, होइन? अब धेरै दिन त नचला, कुनै पनि क्षणको आयु हुन्छ, त्यो आयुसम्म चाहिँ बाँच्छ, त्यो आयुपछि त ऊ पनि मर्छ, होइन?
हजुर
उसले पनि अर्को प्रोफेसन चेन्ज गर्नु पर्ला या सटर बन्द गरेर हिँड्नुपर्ने अवस्था आउन सक्छ।
हजुर। खास ठ्याक्कै हुनुपर्ने पत्रकारिता चाहिँ कस्तो हो जस्तो लाग्छ हजुरलाई?
अब पत्रकारिताको देश अनुसारको डेफिनेसन हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब वेस्टर्न मिडियाहरूले चाहिँ पत्रकारलाई स्वतन्त्रताको नाम दिएर पत्रकारिता गर्छन्, तर उनीहरूले उनीहरूको देशभित्र नै स्वतन्त्रता कायम गर्न सकिरहेको हुँदैनन्, होइन? अमेरिकनहरूको लागि, युरोपियनहरूको लागि पत्रकारिता, थर्ड वर्ल्ड कन्ट्रीको लागि पत्रकारिता भनेको चाहिँ बोल्न पाउने अधिकार भन्छन्, तर पत्रकारिता बोल्न पाउने अधिकार मात्रै हो जस्तो चाहिँ मलाई लाग्दैन कि।
हजुर।
पत्रकारिता भनेको चाहिँ कस्तो हुनुपर्छ भने त्यो देशको भौगोलिक, सांस्कृतिक, होइन, र सामाजिक परिवेशमा रहेर त्यसलाई इन्हान्स गर्ने तरिकाको पत्रकारिता हुनु पर्यो नि त जस्तो मलाई लाग्छ, होइन?
पत्रकारितालाई राष्ट्रको चौथो अङ्ग पनि भनिन्छ र यो देशमा धेरैवटा।
होइन होइन राष्ट्रको चौथो अङ्ग भनेकै कारणले पत्रकारिताले चाहिँ सबभन्दा ठुलो धर्म भनेको राष्ट्रहितको धर्म हो, होइन, देशप्रेमको धर्म हो। सबभन्दा पहिले चाहिँ राष्ट्रप्रेमलाई अगाडि राखेर त्यसलाई सर्वोपरि मानेर पत्रकारिता गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर।
अब धेरैजना व्यक्तित्वहरूले रमा सिंह भन्ने बित्तिकै एउटा समाचार वाचिका, एउटा नेपाली फुटबलको महिला फुटबल टिमको क्याप्टेन भनेर पनि चिन्नुहुन्छ भने कतिपय व्यक्तित्वहरूले चाहिँ अब राज संस्थाप्रति अलिकति निकट रहेर काम गरेको र अहिले पनि राज संस्थाको विषयमा वकालत गर्दै हिँडेको एकदम कर्मनिष्ठ एउटा एक्टिभिस्ट भनेर पनि सम्झिनुहुन्छ। जतिखेर हजुर चाहिँ रेडियो नेपालमा कार्यरत हुनुहुन्थ्यो, ठ्याक्क त्यतिखेर राजदरबार हत्याकाण्ड भएको थियो। सम्भवतः त्यो समाचार पनि टेलिभिजन मार्फत हजुरले नै जानकारी दिनुभएको जस्तो कता कता मैले त्यो क्लिपहरू पनि हेरेको थिएँ र हाम्रो अग्रजहरूले पनि त्यसै भन्नुहुन्थ्यो। त्यो राजदरबार हत्याकाण्ड भइरहँदाखेरि हजुर अब राज संस्थाको निकट अनि त्यतिखेर कस्तो महसुस भयो र त्यो समाचार चाहिँ ठ्याक्क टेलिभिजनको पर्दामा आएर दिँदै गर्दाखेरि हजुरलाई कस्तो अनुभूति भयो?
अब राति 9:30 बजीतिरको घटना थियो होइन। म वास्तवमा त्यो घटना घटेको दिन त्यही दिन म चाहिँ त्यस्तै 9:30 9:45 हाराहारीमा सिंहदरबारबाट म घर जाँदै थिएँ, लाजिमपाटतिर जाँदै थिएँ। अब केही पनि देखिएको थिएन, तर घर पुगेको आधा घन्टा नहुँदै दरबारमा घटना घट्यो भन्ने सुनियो। अब हामीले सोच्यौँ त्यो बेलामा माओवादीहरूको यो विद्रोह पिकमा पुगेको थियो। हामीले सोच्यौँ सायद माओवादी विद्रोहीहरूबाट कुनै विस्फोट सिस्फोट भयो होला भन्ने सुन्यौँ, त्यत्तिकै भयो। भोलिपल्ट बिहान हामी 4 बजी अफिस आयौँ। 4 बजी अफिस आउँदाखेरि पनि अब स्वर्गीय राजाहरूको शवहरू छाउनी हस्पिटलमा थिए होइन। छाउनी हस्पिटलबाट केही समाचार बाहिर आउँदैन थियो, के हो कसो हो, एकदम के होस् स्थिति भयो होइन। कहिले पनि कल्पना नगरेको घटना घट्दाखेरि मान्छेहरू सबै आत्तिँदा रहेछन् कि। इभन हाम्रो गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ छाउनी हस्पिटल पुग्नु भएको थियो, उहाँ आफै पनि आत्तिनु भएको थियो कि अब के गर्ने कसो गर्ने, अकस्मात नसोचेको भयो नि त, के गर्ने कसो गर्ने, अब के गर्ने, अब के होइन, अब के गर्नुपर्छ, अब कसरी गर्ने हो, के गर्ने हो, यो अनाउन्स कसरी गर्ने, उहाँले आफै त्यस्तै भन्दै त्यो यता घरि यता घरि उता हिँड्दै हुनुहुन्थ्यो होइन।
अकस्मात नसोचेको यत्रो ठुलो घटना भयो,
अनि त्यसपछि छाउनीमा मुवा बडामारेन सरकार सवारी भयो छोराहरूको, छोरा बुहारीको अनुहार हेर्नका लागि। त्यो बेलामा पनि गिरिजाबाबु अत्तालिएर के घरि मुवा बडान सरकारसँग गर्ने, अब के गर्ने कसो गर्ने कसरी भयो भन्ने उहाँसँग कुरा गर्ने होइन, घरि यता हिँड्ने घरि उता हिँड्ने भने सबैजनालाई नै एउटा चाहिँ सन्तास होइन, कसरी घटना भयो, अब यस्तो घटना कसरी जानकारी दिने, एउटा कुरा त त्यो छँदै थियो।
नागरिकहरूलाई कसरी जानकारी दिन त यत्रो ठुलो,
दोस्रो कुरा चाहिँ दरबारभित्र यत्रो सेक्युरिटी भएको ठाउँमा यस्तो घटना घट्यो, कसरी भयो, यस्तो घटना बाहिर पनि घट्न सक्छ अब भन्ने एउटा त्रास सबैतिर भयो कि।
हजुर
अनि त्यो भयो, त्यत्तिकै भयो। त्यसपछि त्यो न्युजहरू फ्ल्यास गर्ने बेलामा अब म त रिपोर्टिङमै हिँडेँ होइन, घरि आर्यघाट, घरि छाउनी हस्पिटल, घरि सिंहदरबार कोअर्डिनेट गर्नु पर्थ्यो। अहिले जस्तो यो हाम्रो इन्टरनेटको सुविधा त्यति थिएन, हामीले चाहिँ जहाँबाट त्यहीँबाट चाहिँ टेलिकास्ट गर्न सक्ने होइन। बाटोमा खिच्दै गयो अनि त्यो क्यासेट टिभीमा पठायो, अनिखेरि त्यो सेमी टेलिकास्ट जस्तो कि लाइभ जस्तो, अनि त्यो क्यासेट बजाउन थाल्थ्यो, अनि अर्को अर्को क्यासेट नआइपुगेसम्म त्यो क्यासेट बजाउँथ्यो, अनि फेरि त्योभन्दा अर्को चरणको क्यासेट आउँथ्यो, अनि त्यसरी बजाउँथ्यौँ। अनि त्यसो गर्दै गर्दै हामी आर्यघाटसम्म पुग्यौँ होइन, आर्यघाटमा त्यसरी बजाएको थियौँ। तर एउटा कस्तो भनेदेखि त्यो दिनको घटना चाहिँ म कसरी सम्झिन्छु भने मेरो छोरी जम्मा 6 महिनाको थियो त्यो बेलामा होइन, मैले ब्रेस्ट फिडिङ गरिरहेको थिएँ त्यो बेलामा उसलाई। अनि म बिहान 4 बजी घरबाट निस्केर आएँ सिंहदरबार। अनि त्यसपछि अब घरि छाउनी जानुपर्ने, घरि चाहिँ आर्यघाट जानुपर्ने, घरि सिंहदरबार जानुपर्ने, त्यो कोअर्डिनेट पनि गर्नुपर्ने, सबै चिज गर्नुपर्ने, अनि लाइभमा बोल्नु पनि पर्ने होइन। अनि सिंहदरबार गएको बेलामा फेरि स्टुडियोभित्र बसेर पनि बोल्नुपर्ने होइन। अनि घटना त्यस्तो डरलाग्दो छ।
घटना त्यस्तो डरलाग्दो,
अनि अब म त सुत्केरी मान्छे हो नि त, अनि मैले बच्चालाई ब्रेस्ट फिडिङ पनि गर्नुपर्ने। त्यसबिचमा म दुईचोटि तिनचोटि घर, म लाजिमपाट नजिकै बस्या भएर मलाई सजिलो भयो, दुईचोटि तिनचोटि घर गएर चाहिँ ब्रेस्ट फिडिङ पनि गर्नु पऱ्यो कि होइन। अब त्यो नेचुरली त्यो बग्ने दुधलाई त बग्न दिनु पऱ्यो नि त, नबगेन भने त गाह्रो हुन्छ।
त्यस्तो अप्ठ्यारो
तपाईँ पनि आमा भइसक्नु भएको छ, बगेन भने कति गाह्रो हुन्छ आइमाईलाई होइन। अनि त्यो परिस्थिति भने स्वास्नी मान्छेले त्यो परिस्थिति पनि फेस गर्नुपर्ने रहेछ कि। अनि त्यो परिस्थिति फेस गरेर अनि त्यसपछि फेरि लास्टमा चाहिँ आर्यघाटमा जुन लासहरू जलाउने बेला भयो, मलाई अहिले पनि विश्वका धेरै ठाउँमा म गएँ भने तपाईँको त्यो रिपोर्टिङले हामी पनि रोएका थियौँ रमाजी भन्नुहुन्छ क्या। मलाई थाहा छैन, मैले अहिले त्यो हेर्न खोजेँ त्यसपछि मैले त्यो रिपोर्टिङ होइन, तर नेपाल टिभीमा त्यसको क्यासेटै छैन है। मैले के रिपोर्टिङ गरेको थिएँ मलाई थाहा छैन होइन।
युट्युबहरूमा पनि खासै छैन अब त्यतिखेर, अहिले जस्तो युट्युब।
त त्यो कुन चाहिँले त्यो क्यासेट कतातिर बेचिसक्यो, अब त्यो बेचिएको क्यासेट अब कति पछि आउला बेग्लै कुरा हो होइन। अब पछि आउँदाखेरि उनीहरूले मेरो अडियो युज गर्ला नगर्ला त्यो बेग्लै कुरा हो, भिजुअल मात्रै युज गर्न सक्छ, तर मैले हेर्न पाइनँ। अनि मैले चाहिँ के भनेको थिएँ भनेदेखि त्यो बेला सिमसिम पानी पनि परिरहेको थियो आर्यघाट पुगेपछि, त्यो लासहरू आर्यघाट पुगेपछि आर्यघाटमा पानी पनि परिरहेको थियो। म त्यहीँ उठेर चाहिँ स्ट्यान्डअपतिर लाइभ गरेर बोलिरहेको थिएँ।
आज हामी मात्रै रोएका होइनौँ, यो देश मात्रै रोएको होइन, होइन, राजपरिवारका बाँकी सदस्य मात्रै रोएको होइन, आज सिङ्गो धरती रोएको छ, सिङ्गो आकाश रोएको छ। तर पञ्चतत्त्वमा विलिन हुनुपर्ने हाम्रो शरीर पञ्चतत्त्वमा विलिन भएको छ। जन्मेपछि एक दिन मर्नै पर्छ, राजा त मर्नु पर्दो रहेछ, हाम्रो त के कुरा, यस्तै भनेको थिएँ कि मैले, मलाई अरूले सुनाएको, मैले भने मलाई थाहा छैन मैले के भने भनेर, किनभने म त यति हेक्टिक थिएँ, बिहान 4 बजीदेखि हिँडेको छु, दौडेको छु, दौडेको छु, खाने ठेगान छैन, केही छैन होइन, घरि यता दौडेँ, तपाईँलाई थाहा छैन कति गाह्रो हुन्छ यो रिपोर्टिङमा दौडिएपछि भनेर। अनि मलाई मान्छेले मलाई लन्डन जाँदाखेरि एउटा मान्छेले मलाई, नचिनेको मान्छेले तपाईँले यस्तो रिपोर्टिङ गर्नुभएको थियो, मलाई तपाईँको बोलेको शब्दहरू चाहिँ मलाई याद छ, तपाईँले यस्तो रिपोर्टिङ गर्नुभएको थियो, तपाईँको रिपोर्टिङ सुनेर हामी पनि रोयौँ रमाजी, हामी पनि मर्नु पर्दो रहेछ भनेर एकछिन चाहिँ खुइए सास पनि फेऱ्यौँ भन्नुभएको थियो कि।
हजुर,
त्यो घटनाले चाहिँ मलाई एकदम छोएको छ कि।
त्यस्तो अप्ठ्यारो सिचुएसनमा एकातिर देशको अभिभावक गुमेको थियो, अब देशको सबैभन्दा ठुलो शक्ति सेनाको चार दिवारभित्र सुरक्षित राजपरिवार त्यसरी हत्या गरिएको थियो, दरबारमै मारिएको थियो। देश पनि त एउटा थ्रेटमा छ भन्ने कुरा त तपाईँहरू जस्तो अघि हजुरले गिरिजाप्रसाद कोइरालाज्यूको नाम पनि लिनुभयो होइन, त्यतिखेर तपाईँ भर्खरको उमेरको एउटा बच्चाको आमा, कति गाह्रो बेला त्यो हामी अनुमान गर्न सक्छौँ। तर अब आजका दिनसम्म पनि आइपुग्दाखेरि दरबार हत्याकाण्ड एउटा इतिहासकै रहस्यमय घटनाको रूपमा दर्ज भयो। यसका हत्याराहरू पत्ता लाग्न सकेनन्। हजुर पत्रकार हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ। पत्रकारको आँखाबाट हेर्दै गर्दाखेरि होइन, अब हुन त विभिन्न व्यक्तित्वहरूले आफ्ना आफ्ना तरिकाले विश्लेषण गरे। त्यतिखेर सभामुख तारानाथ राणाबाट लगायतले एउटा प्रतिवेदन पनि तयार गर्नुभएको थियो होइन, दिपेन्द्रले गोली हानेर मार्यो होइन, यो रटटट भटटट भन्ने त मान्छेले होइन, सभामुखको त्यो चिजलाई क्लिपलाई चाहिँ भाइरल बनाएर त्यसो गर्नुभयो। अनि दिपेन्द्रले नै हत्या गरेको भन्ने प्रुफ पनि त अहिलेसम्म त सार्वजनिक भएन। त्यस पछाडि रक्तकुण्ड नामक पुस्तकहरू पनि प्रकाशन भए, धेरै विश्लेषकहरूले आफ्नो आफ्नो तरिकाले दिनुभयो। तर हजुर दरबारको पनि नजिक, राज संस्थाको पनि नजिक, नेपाल आर्मीलाई पनि केही हदसम्म नजिकबाट चिनेको होइन, एकदम जुझारु जे हो त्यही सत्य बोल्न सक्ने एउटा निडर व्यक्तित्व हुनुहुन्छ। हजुरलाई कस्तो लाग्छ अहिलेसम्म राजदरबारको हत्याकाण्ड पत्ता नलाग्नुमा नेपालको मात्रै हात छ, त्यसै विदेशी शक्तिहरूको षड्यन्त्र छ जस्तो लाग्छ हजुरलाई कहीँ कतै?
मैले जहाँसम्म सुने होइन, नेपाललाई नेपाल रहन नदिनको लागि धेरै पहिलादेखि नै प्रयास भएको हो होइन। सुनिन्छ किङ त्रिभुवनलाई पनि स्लो पोइजन दिएको हो भनेर सुनिन्छ। जब 2007 सालमा त्रिभुवनले प्रजातन्त्र ल्याउने उसमा इन्डियामा गएपछि, पुरा परिवार इन्डियामा गइसकेपछि त्यहाँ पनि नेपाललाई चाहिँ जसरी काश्मीरलाई चाहिँ काश्मीरको राजाले चाहिँ लाल मोहर दिएर इन्डियामा गाभिएको थियो, त्यसै त्यही रूपमा चाहिँ नेपाललाई पनि इन्डियामा गाभ्न चाहिँ प्रयत्न भएको थियो भनेर पुराना इतिहासविदहरूले भनेको सुनेको छौँ होइन। अनि त्यो बेलामा चाहिँ किङ महेन्द्र युवराजको रूपमा इन्डिया गएको र किङ महेन्द्रले चाहिँ यस्तो हुँदैन भनेर चाहिँ यस्तो गर्नु हुँदैन, हाम्रो देश जान्छ भनेर चाहिँ त्यहाँ इन्टरफेयर गरेर अनि नेपाल फर्किएको होइन।
हो, इन्दिरा गान्धीलाई त ठिकै छ, देश गाभ्ने भयो, नेपाललाई इन्डियामा गाभौँ तर नाम चाहिँ नेपालको राखौँ, हाम्रो राखौँ
नेपाल राखौँ, झन्डा हाम्रो राखौँ भन्नुभएको होइन। अनि त्यस बिचमा महेन्द्रले चाहिँ नेपालमा कोअर्डिनेट गरेर अनि बरु म अब बरु देश बस्ने भए चाहिँ म मेरो नातिलाई नै राजा, मेरो छोरालाई नै राजा बनाउने भनेर त्यो एउटा चाहिँ उहाँले चाहिँ राणा फाल्न गएको, तर राणासँगै सहकार्य गरेर फेरि राजा छोरालाई राजा बनाएको इतिहास छ नि त।
बनाउन तयार छु।
भने देश जोगाउने कालखण्डमा त्यसरी देश जोगिँदै आएको हो होइन। अब यो देशलाई नजोगाउने, यो देशलाई चाहिँ नेपालै रहन नदिने भन्ने कुरामा चलखेल भएको छ होइन। त्यो त राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चलखेल भएको छ भन्ने कुरा त कतै पनि छिपेको छैन,
जे होस् विदेशी शक्तिहरूसँग नेपालकै नेताहरूले राजालाई फ्याल्ने षड्यन्त्र त गरेका हुन् नि त।
गरेका हुन् होइन। अब भौतिक रूपमा फाल्ने गरेको गरेन थाहा छैन होइन, अब कुर्सीको रूपमा फाल्ने षड्यन्त्र भएको थियो। तर मलाई चाहिँ सबभन्दा दुःख चाहिँ कहाँनिर लाग्छ भनेदेखि अब तपाईँको घरभित्रको झगडा छ अनि तपाईँले चाहिँ छिमेकीलाई दोष दिएर त हुँदैन होइन, अथवा बाहिरको मान्छेलाई दोष दिएर त हुँदैन। घरभित्र त्यत्रो घटना घटिसकेपछि घटना साथै आर्मीले एउटा वक्तव्य निकालेको छ कि त्यो बेलामा होइन, दरबारको सेक्युरिटी हाम्रो जिम्मामा होइन भनेर होइन, आर्मीले निकालेको छ कि एउटा वक्तव्य।
ए, आर्मीले नै निकालेको छ
भनेपछि दरबारको सेक्युरिटी त्यो बेलाको शाही नेपाली सेनाको थिएन भनेदेखि कसको सेक्युरिटी हो त त्यसो भएदेखि त होइन। भोलि देशमा केही आइपऱ्यो भने त सेनाले फेरि अर्को वक्तव्य निकाल्ने भयो नि त, नेपालको जिम्मेवारी म लिन सक्दिनँ, पूर्ण नेपालको सेक्युरिटी चाहिँ मेरो जिम्मेवारी होइन भनेर वक्तव्य निकाल्न सक्ने अवस्था देखियो नि त होइन?
हो, नेपालको जिम्मा हामी लिँदैनौँ। हो
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चोरको खुट्टा काट भन्दाखेरि जसले खुट्टा निकाल्छ नि, त्यो खुट्टा निकाल्ने क्रममा चाहिँ आर्मीले वक्तव्य निकाले हो कि जस्तो लाग्छ कि मलाई।
हो भनेपछि
त्यस कारण भन्न खोजेको के भने पुरै आर्मी त्यसमा इन्भल्भ छ भने भन्न खोजेको होइन, तर जुनसुकै सङ्घ संस्थाभित्र पनि गद्दार मान्छेहरू हुन्छन् होइन, गद्दार मान्छेहरू हुन्छन् जुनसुकै संस्थाभित्र पनि, आफ्नै घरमा पनि, एउटै घरमा पनि एउटै पेटबाट जन्मेका दाजुभाइमध्ये पनि एउटा असल हुन्छन्, एउटा खराब हुन्छन् होइन।
कतै न कतै त्योभित्र नै षड्यन्त्रको गन्ध छ।
भनेपछि त्यो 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 आर्मीभित्रका रहेका कुनै गद्दारहरूको संलग्नताले पनि यसलाई चाहिँ झन् सजिलो पारिदियो कि भने जस्तो मलाई लाग्छ, सजिलो पारिदियो कि
झन् हो त्यो घटना घटाउन सजिलो पारिदियो, तर समस्यालाई र त्यसको छानबिनलाई झनै जटिल पारिदियो।
जटिलता पारिदियो।
कतिपय व्यक्तिहरूले भन्नुहुन्छ, हाम्रो हजुरबा हजुरआमाहरूले होइन, त्यो बेलाको अवस्था बुझ्नेहरूले गिरिजाप्रसाद कोइरालालाई थाहा थियो, उहाँले नभनिकन मरेर जानुभयो, पापी रहेछ नि बुढा भनेर पनि कतै कतै भन्ने गरिन्छ कि।
होइन, गिरिजा बाबुले त्यो बेला भन्नुभएकै हो नि, पब्लिकली भन्नुभएको यसमा ग्रान्ड डिजाइन छ भनेर त उहाँकै वर्ड हो नि त होइन।
हो, त्यतिखेरको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो,
गिरिजा बाबुले भन्नुभएकै हो पब्लिक, यो ग्रान्ड डिजाइन छ, यो ग्रान्ड डिजाइनको कुरा पछि गरौँला भनेर उहाँले नै भन्नुभएको हो होइन।
भन्दा भन्दै उहाँको सास गइहाल्यो,
तर अब सास गयो भन्दा पनि उहाँले पनि बोल्न सक्नु भएन होला जस्तो लाग्छ, किनभने कुनै पनि कुराले तपाईँको ज्यानलाई थ्रेट गर्छ भने तपाईँ पनि बोल्न सक्नुहुन्न नि त, म पनि बोल्न सक्दिनँ नि त।
भएन। उहाँ आफूलाई पनि
ज्यान त सबभन्दा ठुलो माया हुन्छ नि त आफ्नो ज्यानको होइन।
भन्नुको मतलब गिरिजा बाबुलाई दरबार हत्याकाण्डको हत्यारा थाहा थियो, तर डरले भन्न सक्नु भएन।
हिन्ट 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 थियो होला, हिन्ट नभइकन उहाँले यो ग्रान्ड डिजाइन हो त भने कसरी भन्न सक्नुहुन्थ्यो र होइन।
डेफिनेटली
त्यो चाहिँ जस्तो मलाई लाग्छ।
राजा हुँदाको नेपाल र राजा नहुँदाको अहिलेका नेताहरूले सम्हालेको नेपाल, यी दुईटामा तात्विक फरक के छ त?
अब तपाईँले पनि मलाई राजावादी भन्नुभएको छ, मलाई धेरै मान्छेले राजावादीको रूपमा हेर्छन्। म राजावादी भन्दा पनि यो राष्ट्रको लागि राजा चाहिन्छ भनेर म बढी राष्ट्रवादी भन्न रुचाउँछु होइन। अघि भर्खर भन्यौँ हामीले महेन्द्रको, त्रिभुवन र महेन्द्रको पालादेखि नै देश कसरी जोगिएर आएको छ भनेर, र किङ ज्ञानेन्द्रले पनि देश जोगाउने, देश र जनता जोगाउने कार्यमै लागेर सटक्क गद्दी छोडेर गएको जस्तो मलाई लाग्छ होइन।
उहाँले नै चाहेको भए त देशमा अर्को रक्तपात उत्पात
उहाँले अनि कतिपय मान्छेले चाहिँ उहाँलाई चाहिँ उहाँको दाइको सन्तान मार्ने भनेर आरोप पनि लगाएको छन्। यदि उहाँले दाइको सन्तान मार्न सक्ने भएदेखि, मारेको भएदेखि भन्दैछु, मार्न सक्ने र मारेको भएदेखि उहाँलाई 2-4 करोड 2-4 हजार जनता मार्न केही पनि गाह्रो थिएन नि होइन। एउटा खसीका हार मार हान्न सक्ने मान्छेले त्यसले हजारौँ खसी मार हान्न सक्छ नि होइन। त्यो उहाँले सटक्क छोडेर जानेको मतलब मैले छोडिनँ भने देशमा रक्तपात हुन्छ, धेरै मान्छे मरिन्छन् होइन, म पनि देश छोडेर भाग्नुपर्ने स्थिति आउनसक्छ। त्योभन्दा त बरु म यही देशमा बस्छु, म नेपाली नागरिक हुँ, म नागरिक भएर बस्छु, म यही देशमा बस्छु, जनता पनि मार्दिनँ भनेर उहाँले छोडिदिनु भएको इतिहास छ नि त हामीसँग होइन। त्यसले गर्दाखेरि अब त्यो बेलाको देशको परिस्थिति र अहिलेको देशको परिस्थिति चाहिँ अब मलाई राजावादी भनिसकेपछि मैले मूल्याङ्कन गर्नुभन्दा पनि तपाईँ त सडकमा पब्लिकसँग धेरै किप इन टच हुनुहुन्छ, पब्लिकहरूलाई गएर सोध्यो भनेदेखि सायद 10जना पब्लिकलाई तपाईँले सोध्नुभयो भने 8जनाले राजा चाहिन्छ यो देशमा भन्छन् जस्तो मलाई लाग्छ। किनभने त्यो बेलामा राति 12 बजे 1 बजे हिँड्दा पनि शान्ति थियो कि हिँड्न सकिन्थ्यो, केटी मान्छेहरू पनि एक्लै पनि राति 12 बजे 1 बजे हिँड्न सक्थे, शान्त थियो वातावरण। अहिले जस्तो एउटाले अर्कोलाई विश्वास गर्ने विश्वास नगर्ने वातावरण थिएन होइन।
हजुर
एउटा जुन हाम्रो सामाजिक परम्परा स्ट्रक्चर थियो कि एउटाले अर्कोलाई विश्वास गर्ने, एउटाले अर्कोलाई छिमेकीलाई अङ्कल भन्ने, दाई भन्ने जुन सम्बन्ध नाता जोडेर हामी आफ्नो सामाजिक परिवेशमा कुरा गर्थ्यौँ नि, त्यस्तो सामाजिक परिवेश अहिले छैन होइन।
हजुर,
देशको आर्थिक अवस्था हेर्नुभयो भने पनि त्यस्तो छैन, डामाडोलै छ होइन।
डामाडोल छ, अस्तव्यस्त छ।
राजनीतिक अवस्था हेर्नुहुन्छ भनेदेखि पनि राजनीतिक यति दरिद्र र यति क्षुद्र हुँदै गएको छ। यो क्षुद्रता र दरिद्रता राजनीतिले गर्दाखेरि सामाजिक हाम्रो संरचनामा नै छिरिसकेको छ होइन। त्यसले गर्दाखेरि देश त एउटा सम्भ्रान्त देश बन्नको लागि त बाटै कतै पनि देखिँदैन कि अहिले।
गणतन्त्र आएको यत्तिका वर्ष भयो, गाउँ गाउँमा सिंहदरबार भनेर फुक्नुभयो, तर अहिले पनि गाउँ गाउँमा धेरै विकट ठाउँमा जाने हो भने सुत्केरीले अस्पतालसम्म पुग्न नपुगिकन त्यो बच्चा पेटैभित्र मर्छ, एउटा जन्मिन आँटेको बच्चा धरतीमा आउन नपाई मर्छ, सिटामोल खान नपाएर नागरिकहरू छटपटिरहेका छन्।
हो त,
तर नेताको कुरा गर्ने हो भने तपाईँको एक कार्यकाल चाहिँ सांसद भएको नेताले काठमाडौँमा 5 तले बिल्डिङ ठडाइसक्छ भनेपछि यो गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर व्यवस्था ल्याए पनि आखिरमा जनताको अवस्था त परिवर्तन हुन सकेन। अब यसै सिलसिलामा एउटा नयाँ राजनीतिक दल पनि आएको छ, विभिन्न अहिले स्वतन्त्र उम्मेदवारहरू अहिले मेयरको रूपमा आउनु भएको छ, जस्तो रवि के अरे गोपी बालेन अनि त्यसपछि हर्क साम्पाङहरू आउनु भएको छ।
हर्क साम्पाङले
अनि पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ परिवर्तन गर्छु भनेर, त्यो पार्टी पनि फेरि तिनै पुरानाहरूसँग सहकार्य गर्दै सत्तामा सामेल भएको छ।
अब ठ्याक्कै अब सत्ता परिवर्तन नेपालमा भइरहन्छ, अहिले ठ्याक्कै यो देशको परिस्थितिलाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ त? नयाँ दलहरूको उदय र तिनीहरूको फेरि पुरानाहरूसँगै सत्ता लिप्सामा मिलन, त्यसले चाहिँ देशलाई कतातिर लैजाला?
अब मैले राजनीति गरेको छैन, राजनीति पार्टीगत राजनीति नगरिकन पार्टीभित्र चाहिँ कसरी सञ्चालन हुन्छ या पार्टी सञ्चालन गर्न कति बाध्यताहरू आइपर्छन् त्यो त मलाई थाहा छैन, थाहा नभएको कुरा होइन।
हजुर,
तर जनताले चाहे अनुसारको राजनीतिक परिवर्तन नभएको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने जतिसुकै नयाँ पार्टी आए पनि, जतिसुकै युवाहरूले सञ्चालन गर्ने पार्टीहरू आयो भने पनि यो देशको अहिलेको संविधान, अहिलेको राजनीतिक संरचना यस्तो छ कि सबैजना त्यही त्यो कुवा के अरे त्यही त्यो फोहोर पोखरीको दलदलमा छेउसम्म जाने, छेउसम्म गएपछि ठ्याक्कै फसिहाल्ने त्यही हुने जस्तो परिस्थिति मैले देखेँ कि। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अब जनताको चाहना र इच्छा त अर्कै थियो होला होइन। जनताले चाहिँ एउटा युवाले एउटा पार्टी सञ्चालन गरेको छ, यो पार्टीले चाहिँ केही गर्छ, उहाँ सञ्चार माध्यममा हुँदाखेरि पनि सशक्त रूपमा आवाज उठाइरहनु भएको थियो, उहाँले राजनीतिमा पनि आवाज उठाउनुहुन्छ भनेर जनताको चाहना र अपेक्षा होलान् होइन। फेरि नेपाली जनताहरूको चाहना र अपेक्षा अलिक धेरै नै पनि छन् अहिले होइन, होइन होइन धेरै नै छन् होइन।
त्यो भन्ने बित्तिकै तत्काल समाधान गर्न नसकिने अपेक्षाहरू पनि होलान्।
तर अब त्यो किन गर्न स्टेप बाई स्टेप पनि किन गर्न सकिँदैन भनेदेखि ठुला दलहरू त त्यही छन्, हालीमुहाली उनीहरूको छ, प्रशासनमा पनि उनीहरूकै हालीमुहाली छ होइन। अनि त्यसपछि राजनीतिक संरचना, त्यो संरचना पनि उनीहरूले यस्तो चेन बनाएका छन् कि त्यो चेनबाट कि त त्यही चेनमा गएर फस्नु पर्यो कि चाहिँ त्यो चेनबाट बाहिर बसेर काम गर्नु नसकिने अवस्था केही पनि म देख्दिनँ मेरो आफ्नो आँखाले हेर्दाखेरि। त्यसले गर्दाखेरि अब यो पार्टी हो, पार्टी अब विगत 30-35 वर्षदेखि 2006 सालदेखि काम गर्दै आएको एमाले वामपन्थी पार्टी, 2003 सालदेखि चाहिँ 3-4 सालदेखि काम गर्दै आएको कङ्ग्रेस पार्टी जस्ता पार्टीहरूले राम्रो काम गरेको भएदेखि त अहिले अरू नयाँ पार्टीहरू जन्मने आउने अथवा आउँछु भन्ने अलिक कमै हुन्थ्यो होला होइन। यिनीहरूले राम्रो काम गर्न नसक्दाखेरि नयाँ पार्टीहरू आए, तर यिनीहरूले नयाँ पार्टीहरू आउँदाखेरि पनि काम गर्ने शैली त त्यही हो, दल त्यही हो, संरचना त्यही हो, सबै चिज त्यही नै हो नि।
हजुर,
सबै चिज त्यही भइसकेपछि त्यही संरचना लिएर काम गर्न खोज्दाखेरि त गर्न सक्ने एकदमै ड्रास्टिक चेन्ज गर्न सक्ने अवस्था त देखिँदैन होइन। त्यो किन देखिँदैन भन्दाखेरि चाहिँ हाम्रो अब यो संविधानै हुँदैन भन्छु म जहिले जहाँ गए पनि कि यो संवैधानिक संरचनाले हामीलाई कतै पनि काम गर्न दिँदैन, नेपाल र नेपालीको लागि काम गर्न दिँदैन,
संविधानै अप्ठ्यारो छ।
संविधानै अप्ठ्यारो छ। त्यसपछि अर्को संहिताले गर्दाखेरि पनि हाम्रो खर्च धेरै भइरहेको छ होइन। गाउँ गाउँमा अहिले त तपाईँ गाउँ विकास समितिको बिल्डिङहरू हेर्नुहोस् त, सिंहदरबारभन्दा ठुल्ठुला बिल्डिङहरू बनाएका छन् गाउँ गाउँमा। त्यो बिल्डिङ त्यो गाउँको त्यो 8-10 हजार जनतालाई चाहिँ काम दिने गाउँ विकास समितिको बिल्डिङ चाहिँ सिंहदरबार जत्रो बनाउनु पर्थ्यो र त्यो त हामीले ट्याक्स तिरेको पैसा खेर गएको हो नि त, त्यसलाई विकासकोमा लाउन सक्थ्यो नि। त्यो पैसा बरु त्यो गाउँका मान्छेहरूलाई चाहिँ लोनको रूपमा दिएर उसलाई कृषि उपज गर भनेर थोरै इन्ट्रेस्ट लिएर अथवा इन्ट्रेस्टै नलिकन पनि लोनको रूपमा दिएर उनीहरूलाई चाहिँ कृषि उत्पादन गर्न लगाएको भए त्यहाँका मान्छेहरू चाहिँ बरु विदेश जाँदैन थिए कि त होइन।
हजुर,
एउटा कुरा त्यो। दोस्रो कुरा अब हेर्नु न, अब नि भ्यू टावरको कुरा छ फेरि हेर्नुहोस् है। तपाईँले अघि भन्नुभयो पेटमै बच्चा मरिरहेछन् भनेर, पोहोर साल मात्रै त्यो जाजरकोटमा एउटा कान्लामा बच्चा जन्मायो नि एउटा आइमाईले है, एउटा बाटो हिँड्ने मान्छेले फोटो खिचेर चाहिँ फेसबुकमा हाल्यो। त्यो त हामीले देखेको घटना मात्रै हो, नदेखेको घटना कति छन् कति छन् होइन।
कति छन् कति क्यामेराभन्दा पछाडि कति छन् यो देशका दुःख
भनेपछि त हस्पिटल बनाउनु छोडेर जसले जुन नेताहरूले चाहिँ हस्पिटल बनाउनु छोडेर भ्यू टावर बनाउँछन् त्यो देशको नेताहरूले यो देश बनाउँछ भनेर कसरी हामीले विश्वास गर्ने भन्नुहोस् न होइन।
हो। त्यो भ्यू टावरमाथि नै भ्रष्टाचार
र त्यही संरचनाहरूले चाहिँ अनि नयाँलाई पनि आउन दिँदैन, नयाँलाई काम गर्न पनि दिँदैन। अनि भनेपछि एउटा विद्रोह, अर्को विद्रोह चाहेको छ कि देशले, एउटा ठुलो विद्रोह चाहेको छ, जुन विद्रोहबाट चाहिँ नेपाल र नेपालीको लागि हुने संरचना जस्तो हुने जस्तो संरचनाको चाहिँ संविधान चाहियो कि।
भनेपछि अहिले उदाएका। हजुर, अब हजुर राजनीतिको पनि जानकार, सबै कुराहरू बुझ्नुभएको छ, हजुरलाई चाहिँ राजनीतिमा आउने कतिको एउटा हुटहुटी छ त?
अनि मलाई राजनीतिमा आउने हुटहुटी भन्दा पनि यो देशमा चाहिँ नेपाल नेपालै रहिरहनुपर्छ। हाम्रो युनिक झन्डा छ, त्यो झन्डा हामीले हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। एउटा सोभरेन कन्ट्रीको रूपमा नेपाल जसरी पहिला चाहिँ शिर ठाडो पारेर विश्व मानचित्रमा रहेको थियो त्यसै गरी रहनुपर्छ।
हजुर
त्यसको लागि मात्रै मेरो इन्ट्रेस्ट हो होइन। अब राजनीति नै गर्ने, राजनीति गरेर मात्रै चाहिँ यो देशको सेवा गर्न सकिन्छ भन्ने कुरा चाहिँ म पनि विश्वास गर्दिनँ होइन। हरेक क्षेत्रबाट एउटा व्यक्तिले आफू इमान्दार भएर देशको लागि उसले आफ्नो फिल्डमा काम गरिदियो भने देश बन्छ होइन।
हजुर
नभए राजनीतिले मात्रै देश बनाउने पनि होइन होइन। देशका सबै नागरिक चाहिँ खराब छन्, राजनीतिज्ञले मात्रै बनाउने पनि होइन होइन।
हजुर
अब अब नेताहरू खराब छन् भनेर जनताले मात्रै बनाउने पनि होइन, सकिन्न त्यो पनि होइन।
हजुर
एक आपसको समन्वय, सद्भाव र कार्यशैलीले एक अर्कालाई लिङ्क गरिरहेको हुन्छ। समाजसेवाको रूपमा अगाडि बढ्ने मलाई रहर छ होइन।
हजुर।
अब अहिले राजनीति नै गरिहाल्छु अथवा पार्टी नै खोलिहाल्छु या पार्टीमै जान्छु भनेर मैले सोचेको छैन होइन। तर अब यसरी म आएको 2 वर्ष भयो, 2 वर्ष भइसकेपछि पनि यहाँ गर्न सक्ने आधारहरू हुँदाहुँदै पनि गर्न नसकेका कामहरू थुप्रै छन्। त्यसले गर्दाखेरि होइन अब काम गर्नको लागि राजनीति नै गर्नुपर्छ भनेर एउटा फेरि अर्को चेतना ममा आयो भनेदेखि त म राजनीति पनि गर्न सुरु गरौँला होइन।
कुनै दिन कथाले त्यो रोल माग्यो भने त्यो रोलमा पनि जानुपर्छ भन्ने खालको मानसिकता चाहिँ छ।
अब चलचित्रमा काम गर्ने मान्छे हिरोइनहरूले भन्नुहुन्छ कथाले मागेपछि म यतिसम्म अङ्ग प्रदर्शन गर्छु भने जस्तै देशको कथाले माग्यो भने होइन, अब यो देशले माग्यो भने, देशले मागे, हाम्रो नारायण गोपाल दाईले गीत गाउनुभएको छ, देशले मागे मलाई देशले रगत मागे मलाई बलिदान चढाऊ भनेर रुँदिनन् मेरी आमा भन्नुभएको छ उहाँले।
मलाई बलि चढ, देशले रगत मागे।
म चाहिँ मेरो रुँदिनन् मेरी छोरी, म नेपालीकी छोरी भन्छु कि म। देशले माग्यो भने त देशले मागेको आधारमा हामी यो देशमा जन्मेपछि हामीले जे पनि गर्नुपर्छ होइन, हामी गर्न तयार पनि हुनुपर्छ।
हजुर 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 हजुर।
म तयारै पनि छु होइन। हेरौँ, समयले बताउला।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै म हजुरलाई अब केही समय अगाडि यो देशमा एउटा ठुलो राज संस्था बचाऊ धर्म बचाऊ अभियान पनि आयो, जसको नेतृत्व हाम्रो दुर्गा दाईले गर्नुभयो, दुर्गा प्रसाईं दाईले। त्यो आन्दोलनले खासै सार्थकता पनि पाउन सकेन र त्यो आन्दोलनको दुर्गा दाईले नेतृत्व गर्दै गर्दाखेरि हाम्रो आदरणीय रमा सिंहज्यूको पनि त्यो आन्दोलनमा साथ सपोर्ट थियो। त्यो आन्दोलन चाहिँ ठ्याक्कै कहाँ पुग्यो र कसरी तुइयो त?
होइन, अब तुइयो त नभनिहालौँ होइन, तुइयो त नभनिहालौँ। अब आन्दोलन चाहिँ एउटा अवेरनेस मान्छेमा यस्तो समस्याहरू छ है हाम्रो त्यो भुइँ मान्छेहरूको भनेर चाहिँ आन्दोलन सुरु गरेको भुइँ मान्छेको समस्या एड्रेस गर्नको लागि होइन। अब त्यसले एउटा चाहिँ पिक our त लिएको पनि थियो होइन, लिएको पनि थियो। तर कस्तो भयो भनेदेखि अब हामीले समस्या उजागर गरिदिने हो, हामी समाधान गर्ने बाटोमा त छैनौँ नि होइन। समाधान त सरकारले गर्ने हो होइन।
हजुर
अब समस्या उजागर गर्ने क्रममा चाहिँ हामी सफल भयौँ होइन, तर उनीहरूलाई राहत दिन सक्ने काममा हामी सफल भएको छैनौँ होइन।
हजुर।
अभियान त निरन्तर चलि नै रहेको छ होइन, नचलेको होइन। म चाहिँ अलिकति मेरो आफ्नै अरू अरू कार्य व्यस्तताले गर्दाखेरि मैले प्रत्यक्ष रूपमा अभियानलाई सहयोग गर्न सकिरहेको छैन होइन। तर पछाडि बसेर मैले जनतालाई गर्नुपर्ने काम, जनताका लागि सहयोग पुर्याउने काम मैले गरि नै रहेको छु होइन।
धेरै व्यक्तिहरूले भन्नुहुन्छ अब रमा सिंह जस्तो एउटा एकदमै बौद्धिक व्यक्तित्व, अब दुर्गा दाई अलि अराजकै बोल्छन्, त्यस कारणले गर्दाखेरि रमा सिंहले चाहिँ साथ छोडेको हो भन्ने पनि बुझिन्छ। यसो बाहिरबाट हेर्दाखेरि पनि हो, दाई प्याट्टपिट्ट बोलिरहने, त्यस कारणले अब आफ्नो एउटा जुन एउटा बौद्धिकता थियो, जुन आफ्नो एउटा हैसियत थियो, त्यो चाहिँ मेरो यो फिल्डमा चाहिँ म अलि होइन कि भन्ने जस्तो रमा सिंहले बुझेर उहाँ चाहिँ अलिकति साइडै लाग्नु भएको भन्ने छ। अब स्पष्ट हजुर एकदम जुझारु स्पष्ट वक्ता हुनुहुन्छ, ठ्याक्कै यसलाई भनिदिनु न।
होइन, त्यसलाई त्यसरी पनि नहेरौँ। त्यसलाई चाहिँ कसरी हेरौँ भने अब मलाई चाहिँ दुर्गाजीले कतिपय ठाउँमा बोलेको कतिपय मान्छेले मन पनि पराउँदैनन् होइन। त्यो चाहिँ अब बेग्लै कुरा हो। कतिपय अलिकति फ्यामिलीसँग बसेर हेर्दाखेरि अलिक असभ्य पनि लाग्न सक्छ। तर यो देशका नेता जस्ता छन् दुर्गा प्रसाईं पनि त्यस्तै छन् कि। अनि यो देशका नेतालाई काउन्टर दिन त तपाईँ हामीले सक्दैनौँ नि त त्यो लेभलमा उत्रेर
दुर्गा प्रसाईं जस्तै मान्छे चाहिन्छ।
होइन। अनि जस्तो देश उस्तै भेष भन्ने चलन छ नि हाम्रो। अनि यो नेताहरूलाई, यस्तो प्रवृत्तिको नेताहरूलाई तर लाउनको लागि त्यस्तै मान्छे चाहिएन त। अनि त्यस्तै मान्छे त दुर्गा प्रसाईं बाहेक अरू को छ त यो देशमा?
हजुर।
छैन, मैले देखाएको छैन, बुझ्नु भएन?
तर अहिले उहाँले जुन त्यो आफ्नो हस्पिटलको चाहिँ एफिलिएसन पाइसकिसकेपछि चाहिँ उहाँ आफै तह लागेर बस्नुभयो। अब उहाँले चाहिँ व्यथिति विरुद्ध बोल्नुहुन्न भन्ने खालको पनि बुझाइ छ र कतिले भन्छन् उहाँ बाहिर बाहिर मात्रै हो व्यथिति विरुद्ध बोल्ने, भित्रभित्र त सेटिङ फेरि तिनै जसको विरुद्ध बोलिरहनु भएको छ तिनीहरू नै सेटिङ, तिनीहरूसँगै सेटिङ हुन्छ, पैसाको मोलमोलाई हुन्छ भन्ने पनि हुन्छ। हुन त अब यो मान्छेहरूको आफ्नो आफ्नो सोचाइ पनि होला होइन?
होइन, अब त्यो त उहाँको व्यक्तिगत कुरा होला। त्यसरी मोलमोलाई भयो अथवा सेटिङहरू भयो भनेदेखि त्यो पनि त कुनै न कुनै दिन त बाहिर आउला होइन।
आउला।
अब त्यो त जसले नराम्रो गरे पनि त्यो नराम्रो त बाहिर आइहाल्छ कुनै न कुनै दिन होइन।
हजुर
त्यसलाई हामी त्यसरी नहेरौँ।
हजुर हजुर
तर अब त्यही हो, मैले चाहिँ अब मेरो आफ्नै अरू कामहरू पनि व्यस्तता छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले जनताको समस्याका इस्युजहरूलाई उठाउन म कहिले पनि पछि पर्दिनँ।
हजुर हजुर
तर के भने मैले आफ्नो घर पनि चलाउनु पर्यो होइन, म जुन काम गर्न लागेको छु त्यो काम पनि गर्नु पर्यो।
हजुर, हुन्छ,
फेरि मैले धेरैपल्ट भनिरहेको छु, तपाईँलाई पनि भनौँ, म अहिले आफै एउटा किताब लेख्दैछु। अब एक वर्षभित्रमा एउटा किताब लेख्छु भने किताब मेरो आफ्नै टेलिभिजनकी छोरी नामको किताब लेख्दैछु होइन।
हजुर,
अनि एक वर्षमा त्यो किताब लन्च गर्ने भनेर मैले अब माइन्ड मेकअप पनि गरेको छु, म त्यो काममा पनि व्यस्त छु। अनि यी सबै काममा व्यस्त भएको भएर मलाई चाहिँ अब फिल्डमा नदेखिएको हो होइन, तर जनताको हरेक समस्यामा म हुन्छु।
हुन्छ, हुन्छ। अब जाँदा जाँदै मैले हजुरलाई अन्तिमै प्रश्न सोधेँ, यो चाहिँ अन्तिम प्रश्न हो। जस्तो अहिले जुन कान्तिपुरका मालिक कैलाश सिरोहियाको विषयमा चाहिँ नागरिकताको विवाद चाहिँ एकदम चरम उत्कर्षमा पुगेको छ। फरक फरक ठाउँमा फरक फरक नागरिकताका नम्बरहरू प्रयोग गरेर उहाँले आफ्नो कामहरू गर्नुभएको छ भन्ने विवाद आइरहँदा उहाँको श्रीमतीको पनि नाम हिजो भर्खरै मात्र जोडियो होइन। कान्तिपुरले अरूलाई चाहिँ ठोकेर भित्तामै पुर्याउने, आफ्नो बारेमा यत्रो चिजहरू आउँदाखेरि चाहिँ एउटा पनि सम्पादकीय लेखेन नि। यसमा हजुरको ठ्याक्क एकदम चोटिलो भनाइ राखिदिनु पर्यो।
अब हेर्नुहोस्, अब चोटिलो भन्दा पनि म अलिकति पुरानो हिस्ट्री पनि कोट्याउनु पर्ने हुन्छ। जस्तो कान्तिपुर पब्लिकेसनले पत्रिका सुरु गरिसकेका थियो, अनि त्यसपछि कान्तिपुर एफएम र कान्तिपुर टेलिभिजनले लाइसेन्स लिने क्रम प्रोसेस सुरु भएको थियो। त्यो बेलामा हामी पत्रकार महासङ्घबाट र हामीहरूले चाहिँ के भनेका थियौँ भनेदेखि पत्रकारहरूले चाहिँ सिनियर पत्रकारहरूले पनि के भन्नुभएको थियो भनेदेखि एउटै मिडिया हाउसेसलाई संसारमा कहीँ पनि 3-4वटा मिडिया चलाउने लाइसेन्स दिँदैनन्, त्यसरी नदिउँ एउटै मिडिया हाउसेसहरूलाई। दिँदाखेरि एउटा मिडिया हाउसमा रेडियो पनि छ, पत्रिका पनि छ, टिभी पनि छ, एफएम पनि छ, सबै चिज छ भनेदेखि उसले झुटो कुरा बोल्यो भने पनि चारचोटि बोलेपछि त्यो कुरा सत्य भनेर विश्वास गर्न बाध्य हुन्छन् जनताहरू। अनि त्यो मिडिया हाउसेस स्टेटभन्दा बलियो हुन्छ, देशभन्दा बलियो हुन्छ त्यो मिडिया हाउसेसहरू। भोलिपर्सि गभर्मेन्टलाई अप्ठ्यारो पर्न सक्छ भनेर हामीले त्यही बेलामा आवाज उठाएको हौँ। तर कान्तिपुर भनेर आवाज उठाएको होइन, सिस्टमको आवाज उठायौँ हामीले। यस्तो सिस्टम गर्नु हुँदैन भनेर हामीले आवाज उठाएका थियौँ होइन। अब त्यो बेलामा हामीलाई हाम्रो आवाज सुनिएन, एउटै मिडिया हाउस हरेक चिज चाहिँ गर्न दिने छुट दिइयो। अब अहिले आएर उहाँहरूको चाहिँ के अरे अब नागरिकता नै गलत छ भने त्यो दुईवटा तिनवटा नागरिकता प्रयोग हुन्जेलसम्म चाहिँ हाम्रो सरकारी निकायले के हेरेर बस्यो त, होइन भन्नुहोस् न। उहाँको नागरिकताको इस्युज अहिले मात्रै उठेको होइन, उहाँको नागरिकताको इस्युज गणतन्त्रभन्दा पहिला पनि उठेकै थियो, 46 साल पछिको आन्दोलनको बिचमा पनि उठेकै थियो उहाँको नागरिकताको इस्युज होइन।
ए हजुर,
अब त्यतिकै डिसमिस भयो, अब अहिले पनि उठेको छ, सम्भवतः अहिले पनि डिसमिस हुनसक्छ, किनभने हाम्रो देशको कानुन छैन नि, यो कानुन बिकेको देश हो नि।
किनभने एउटा मिडिया हाउस चाहिँ यो देशको सरकारभन्दा पनि बलियो भएको प्रमाण त यहाँबाट आयो नि त।
आयो नि त, जुन कुरा हामीले पहिले अवेर गराएको थियौँ सरकारलाई होइन, हामीले अवेर गराएको कुरा चाहिँ सरकारले त्यो बेलामा सुनेन, अब अहिले आएर सरकारले भोग्दैछ, भलै सरकारका नेतृत्व फरक होला होइन, भन्नुहोस् न।
हो, भनेपछि आजको दिनमा कैलाश सिरोहियालाई यदि उनको नागरिकता फेकै हो भने पनि त्यसलाई चाहिँ कारबाही गर्न सक्ने कसैको ताकत छैन। उनले सर्वोच्चमा रिट पनि हालिसकेका छन्। कैलाश सिरोहियाले मेरो नागरिकताको छानबिन रोकिपाउँ भनेर रिट पनि हालिसकेका छन् सर्वोच्चले।
अनि किन कारवाही गर्न गाह्रो लाग्छ भन्ने मलाई हुन त अहिले कारवाही निकायमा हाम्रो रविजी नै हुनुहुन्छ होइन, उहाँले कति सक्नुहुन्छ कति सक्नुहुन्न, उहाँले चाहेर पनि सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि मलाई थाहा छैन, किनभने देशको संरचना परिस्थिति त्यस्तै छ। अब यो देश चाहिँ माफियाले चलाएको छ होइन, यो देश छिमेकीले चलाएको छ, यो देशमा न्याय नै दिन नसक्ने न्यायाधीशहरू छन्। म उहाँहरूसँग माफी मागेर भन्छु न्यायाधीशहरूसँग कि उहाँले न्याय नै दिन सक्नुहुन्न, किनभने बिचौलियाले गर्दाखेरि न्याय नदिने र अन्यायमा पारिदिने धेरै प्रवृत्तिहरू देखा परिसकेको छ होइन। भनेपछि कुनै पनि संस्था निष्पक्ष रूपमा सञ्चालन भएर निष्पक्ष आत्मालाई साक्षी राखेर न्याय दिन सक्ने चाहिँ कुनै पनि संस्था यो देशमा रहेन कि। त्यो नरहिसकेपछि एउटा चाहिँ व्यक्तिले न्याय कसरी पाउँछ होइन। अब सिरोहियाजीलाई कारवाही गर्ने कुरा गर्दाखेरि पनि एउटा पार्टीले कारवाही गर्ने भन्ला, अर्को पार्टीले कारवाही नगर्ने भन्ला, अब दायाँ बायाँ के अरे छिमेकी दायाँ बायाँबाट पनि प्रेसर आउला, अनि पैसाको चलखेल पनि होला, भन्नुहोस् न।
अब अहिले जस्तो त्यो The dark फाइलमा पनि त्यहाँ संलग्न व्यक्तिहरू चाहिँ यो देशको न्यायाधीशदेखि लिएर कैलाश सिरोहिया पनि सँगै थिए भन्ने खालको एउटा त्यो प्रुफ पनि बाहिर आइरहँदाखेरि सम्भवतः न्यायालयले पनि उहाँलाई नै सेफ गर्ला, त्यता पनि छ नि त एउटा।
होइन नगर्ला भन्न सकिन्न कि न्यायालय पनि चोखो छैन नि त, न्यायालय पनि त चोखो हुनु पऱ्यो नि त होइन, न्याय दिन सक्नु पऱ्यो नि।
हजुर
न्यायालयले न्याय दिन नसक्दाखेरि न्यायालयले आफ्नै न्यायाधीशहरूलाई पनि न्याय दिन नसकेका उदाहरणहरू छन् होइन।
हजुर,
त्यसले गर्दाखेरि त अनि जनताले न्याय कहाँ पाउँछन् त, पाउँदैनन् नि। त्यस्तो परिस्थिति छ क्या यो देशमा।
हुन्छ, नारी टेलिभिजनसम्म आइदिनु भयो, आफ्नो अत्यन्तै सुन्दर विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै अघि हजुरले भन्दै हुनुहुन्थ्यो कुराकानीको सिलसिलामा हजुरको टेलिभिजनकी छोरी नामक पुस्तक चाँडै प्रकाशन हुँदै रहेछ, त्यो पुस्तक छिट्टै पढ्न पाऊँ भन्दै हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि नारी टिभीमा बोलाएर मेरो आफ्नो भावनाहरू यति पोख्ने अवसर दिनुभयो, त्यो पनि आमा खुवाउने दिनको दिन मलाई टेलिभिजनको आमाको रूपमा यहाँले मलाई प्रस्तुत गरिदिनु भयो, त्यसको लागि यहाँ र नारी टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्थ्यो नेपालकै चर्चित होनहार एकदमै जुझारु पत्रकार, सञ्चारकर्मी, महिला फुटबलको क्याप्टेन आदरणीय रमा सिंहज्यू। माता तीर्थ औँसीको अवसर पारेर आज हामीले उहाँलाई टेलिभिजनमा बोलायौँ र उहाँका अमूल्य सुन्दर विचारहरू सुन्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।